नमस्कार, म आचार्य प्रकाश, यहाँलाई नेपाल योगा होम युट्युब च्यानलमा स्वागत छ। आज मसँग अत्यन्तै प्रेरणादायी प्रसङ्ग रहेको छ। एकजना राजा, उनी चित्रकारिताको अत्यन्तै शौखिन मान्छे थिए। उनी देशभरिका मान्छेहरूलाई चित्रकारिताको लागि आह्वान गर्छन्। त्यसमध्ये उत्कृष्ट 3 चित्रहरू छान्नको लागि लगाइन्छ। एकदमै हस्ती हस्ती चित्रकारहरू आफ्नो हात चलाउँछन्, अत्यन्तै सिगार्ने प्रयास गर्छन्। चित्रहरू सबै अत्यन्तै सुन्दर थिए। त्यसमध्ये पनि 3वटा चित्रहरू छनौट गरिएको थियो। जब यो 3वटा चित्र छनौट गरिन्छ, एउटा चित्र अत्यन्तै प्रकृतिलाई जनाउने, हिमाल, आकाश, ताल र प्रकृतिको छटालाई अत्यन्तै सुन्दरतम ढङ्गले प्रस्तुत गरिएको थियो। दोस्रो चित्रमा एकदमै कलात्मक भगवानको चित्रलाई प्रस्तुत गरिएको थियो र तेस्रो चित्रमा एकदमै ठुलो हावा हुरी हुन्डरी, अत्यन्तै भयानक पानी, त्यस्तो अवस्थामा एउटा सानो गुणमा बसेर चरीले आफ्नो बच्चालाई खाना खुवाइरहेको अवस्था देखाइएको थियो। तीनवटै चित्र अत्यन्तै राम्रा थिए, जसमा पनि उत्कृष्ट चित्र छान्नु थियो। राजाले भन्छन्, यो मध्येको पनि उत्कृष्ट चित्र छान। धेरै बहस चल्छ, धेरैजनाको क्रिया प्रतिक्रिया आउँछन्। अन्तिममा जुन चराले बच्चालाई खाना खुवाइरहेको चित्र चयन हुन्छ, सबै दङ्ग पर्छन्। ओहो, मेरो यति राम्रो चित्र, मेरो चित्रकारिताको अपमान भयो। अत्यन्तै सामान्य मानिने यस्तो चित्रलाई प्रथम चित्रको रूपमा घोषणा गरियो। सबै कराउँछन्, चिच्याउँछन्। त्यही क्रममा राजा आउँछन्। राजाले सम्झाउँदै भन्छन्, यो चित्रमा महानता लुकेको छ, यो चित्रमा जीवनको गहिराई लुकेको छ, यो चित्रमा जीवनको असलियत लुकेको छ। त्यसैले यो चित्रलाई प्रथम घोषणा गर्नु न्यायोचित रहनेछ। सबैले सोध्छन्, कसरी? राजा मुस्कुराउँदै भन्छन्, हेर ल, यो चित्रमा हावा, हुरी, असिना, पानी, विविध विपदहरू आइरहेको छ, तर एउटा चराले शान्त भएर आफ्नो बच्चालाई केही खुवाउँदैछ। यति धेरै प्रतिकूलताका बावजुद पनि आफ्नो शान्त अवस्था र आफ्नो जिम्मेवारीलाई कसरी वहन गर्दैछ यो चित्रले बोलेको छ। हेर्नुहोस् त, हाम्रो जीवनमा पनि कति धेरै समस्याहरू आउँछन्। हावा, हुरी, असिना, पानी, कहिले सम्बन्धको, कहिले व्यापारको, कहिले प्राप्ति अप्राप्तिको, कहिले स्वास्थ्यको, विविध समस्याहरू आउँछन्। हो, त्यो चरा जस्तै शान्त भएर रहनु, त्यो चरा जस्तै जिम्मेवार हुनु, यस्तो गजबको चित्र हेर्नुहोस् त। तपाईँ हाम्रो जीवनमा सानो सानो अप्ठ्यारो पर्यो कि हामी अतालिन्छौँ। चरा जस्तै बन्न सिक्नुहोस्, चरा जस्तै जिम्मेवार हुन सिक्नुहोस्, चरा जस्तै धैर्य हुन सिक्नुहोस्, चराले जस्तै जे गर्नु छ त्यही गर्नुहोस्, चाहे जतिसुकै ठुलो समस्या आओस्। हजार समस्यामा पनि शान्त रहने अभ्यास यो चित्रको मूल सन्देश हो। तपाईँ हाम्रो जीवनमा पनि यस्ता कैयौँ समस्याहरू आउँछन्। त्यो चरी जस्तै आफ्नो कर्ममा खुब लाग्नुहोस्, इन्जोय गर्नुहोस्, आफूलाई शान्त बनाउनुहोस्, विचलित नहुनुहोस्। यहाँलाई धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।